अब यो दुःखबाट हामीलाई उतार्ने भगवान्ले एउटा शक्ति प्रदान गरून् होइन। अब तपाईँहरूले लाज नमानिकन तपाईँहरूलाई अहिले के भनेको थियो भने तपाईँलाई सोध्नु मन लागेको कुरा सोध्नुहोस् भनेको थियो, समस्या परेको कुरा भन्नुहोस् भन्नुभएको थियो। तपाईँले बट्टाबट्टी भन्ने हो, यही बेलामा भन्ने हो, कसलाई कसलाई गाली गर्ने, कसले कसले के के गर्यो, कसले तन्ना दिएन कि ब्ल्याङ्केट दिएन कि होइन। त्यस्तैमा हामी तपाईँ अहिले त तपाईँहरू सबै माग्नेबाट जस्तै हुनुभएको छ नि होइन, सबैजना बिजोग भएको छ नि अहिले। म पनि गाउँमा गएर 2 दिनसम्म साबेलले माटो फालेर घर बारी के पनि छैन, सबै खत्तम लखत्तम बर्बाद भनेर चाहिँ अहिले भएको छ। तर लाज नमानिकन भन्नुहोस् त, तपाईँहरूले लाज नमानिकन ठ्याक्कै सबै कुरा भनिदिनुहोस्, यहाँनिर अब सोध्ने कार्य हुन्छ। ल माग्ने बुढा, माग्ने बुढा।
तिमीहरू अब एउटा कुरा सुन, साबुन पानीले हात नधोइकन खाना नखाने है, साबुन पानीले हात धोएर खाना खाने, अनि चर्पीमा गएर दिशा बस्ने, त्यसरी नङ पनि नटोक्ने, फोहोर खानेकुरा नखाने है, हुन्छ?
ओके ल ल, माग्ने बुढाले के भन्ला? अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ सरसफाइमा एकदमै ध्यान दिनु पर्यो। त्यसका बाजे है, सरसफाइ भनेको के हो त? खाना खानुभन्दा अगाडि हात धुनु पर्यो, साबुनले हात धुनु पर्यो, अनि त्यस पछाडि के के गर्नु पर्यो? अनि दिसा पिसाब कहाँ गर्नु पर्यो? अनि टोयलेटमा पानी रहन्छ भने भन्नु पर्यो है, पानी हुनु पर्यो, साबुन पानीले हात धुनु पर्यो है। हो, अनि सकभर मास्क लगाएर हिँड्नु पर्यो है। सबैजना एकै ठाउँमा बसेको छ नि त, रोग सर्न सक्छ नि त होइन?
भूकम्प आयो जस्तो लाग्छ नि, भ्रम हो, अब डर त लागिहाल्छ नि, हामीलाई पनि डर लाग्छ। आयो त्यसले केही गर्दैन। दिपा पनि आयो त, डराउनु हुँदैन हो। आएको ल राम्ररी बस्नु होला है। ल हजुरहरूलाई यसो के रहेछ आमै नमस्ते गले कि ल भाग्यमानी हुनु ल।